Hit Hetauda Online TV. Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, आज तपाईँहरूसँग हामी एकजना गायकसँग कुराकानी यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। यतिखेर हामी पालुङको टिस्टुङमा रहेका छौँ, बज्रबाराहीमा रहेका छौँ र पालुङ टिस्टुङ बज्रबाराहीमा बसोबास गर्दै आउनुभएका एकजना गायक हुनुहुन्छ। तपाईँले देखिसक्नु भएको छ, मुक्तिनाथ उप्रेती उहाँको नाम रहेको छ र टिस्टुङ पालुङ गाउँ एकदमै चर्चित गीत हो र लोकदोरी गीतमा एकदमै पपुलर पनि हुनुहुन्छ मुक्तिजी र उहाँसँगको कुराकानी यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ मुक्तिजी तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको त गीतै होइन, टिस्टुङ पालुङ गाउँ रिखेश्वर मेलैमा माया प्रीति लाउँ होइन, यो गीत चाहिँ यहीँ आफ्नै ठाउँलाई पहिला तपाईँले केन्द्रित गर्नुभयो?
हजुर हजुर हजुर। सुरुवातै अब आफू जन्मेको ठाउँ आफ्नो ठाउँलाई नै चिनाउँ अनि त्योसँगै आफ्नो पनि परिचय बनाऊँ भन्ने चाहिँ नि मेरो मनमा अलिकति चाहना थियो सुरुदेखि नै।
हजुर
अनि त्यसैले अब आफ्नो स्थानीय परिवेशलाई नै समेटेर चाहिँ यहाँका संस्कृति, यहाँका चाहिँ धार्मिक स्थल लगायतका ती विषयवस्तुलाई सक्दो समेटेको छु, त्यही ढङ्गले तयार पारेँ।
हजुर। सिम भन्ज्याङको चिसोले समाउला होइन,
सिम भन्ज्याङको भाव उयो हो, सिम भन्ज्याङको चिसो है बतास, माया लाउन नगर हताश।
भाव चाहिँ चिसोले समात्ला होइन, अनि माया प्रीति लाउला, यस्तै खालको छ होइन।
एकदम एकदम हजुर, एकदमै एकदम।
तपाईँले यो सिम भन्ज्याङकै सबै परिवेशलाई चित्रण गरेर लेख्नु भएको कि तपाईँले लेख्नु भएको?
हजुर, यो मेरो सुरुको गीत पनि यही हो होइन।
हजुर
म आफैले लेखेँ। अब त्यसमा शब्दहरूमा चाहिँ अहिले पछिल्लो समयमा आएर अलिकति गहिरेर सोच्दा अध्ययन गर्दा चाहिँ अलिकति त्यहाँ मेरो कमी कमजोरी सबै ठाउँहरूलाई समेट्न नसकेको, यो भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
हजुर।
त्यो प्रयास थियो भनौँ, सुरुको प्रयास।
एक टुक्रा सुनाउँ न होइन, सिम भन्ज्याङको चिसोले समाउला त्यस्तै के छ होइन, मलाई त त्यति कण्ठ पनि छैन, गीत चाहिँ मैले सुनेको छु धेरै होइन।
हजुर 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 हुन्छ, ठिक छ। हजुर हजुर ठिक छ, म सुरु गरौँ।
सुरु गरौँ।
सिमभन्ज्याङको चिसो है बतास, माया लाउन नगर हताश, टिस्टुङ पालुङ गाउँ रिखेश्वर थानैमा माया प्रीति लाउँ, रिखेश्वर थानैमा माया प्रीति लाउँ।
यो रिखेश्वर थानामा माया प्रीति लाउने ठाउँ हो त्यो के, त्यहाँ केही इतिहास छ त्यसको?
एकदम यो इतिहासकै कुरा गर्दा अब हाम्रो आम विश्वास भनौँ, रिखेश्वर मन्दिरमा गइसकेपछि त्यहाँ माया प्रीति लगाइसकेपछि या त्यहाँ गएर चाहिँ वर माग्यो भने सन्तान नहुनेको सन्तान हुने, अनि अब पुत्र नहुनेको पुत्र हुने, अनि मन परेको मान्छेलाई पाउने भन्ने चाहिँ यो आम धारणा, आम विश्वास रहेको छ।
हजुर हजुर।
त्यही भएर चाहिँ अब खास त लेखाइमा त ऋषेश्वर हो होइन, तर मैले चाहिँ यो ठेट शब्दलाई नै रिखेश्वर, यो स्थानीय परिवेशमा बोलिने भएर ऋषिलाई रिखी भन्नेहरू पनि छन् नि होइन, हाम्रा बाबुबाजेहरूले भन्छन्।
ए हजुर।
अनि ऋषेश्वर हो तर रिखेश्वर भनिने कारणले गर्दा मैले रिखेश्वर नै प्रयोग गरेको छु यसमा।
तपाईँ केही समय सञ्चार क्षेत्रमा नै काम गर्नुभयो, त्यसपछि सञ्चार क्षेत्रलाई अलि त्यति थाती राखेर तपाईँ चाहिँ गायन क्षेत्रमा आउनुभयो।
हजुर हजुर हजुर।
सञ्चार क्षेत्रलाई किन छाड्नु भएको?
अब यस्तो भइदियो, अब सुरुवात चाहिँ मेरो रेडियो पालुङ एफएम 107.2 मेगाहर्ज हो। त्यसपछि चाहिँ मैले प्रतिध्वनि एफएम 97 मेगाहर्जमा पनि गरेँ। त्यो चाहिँ अब विविध आन्तरिक कारणले गर्दा त्यो बन्द भयो।
हजुर।
त्यसपछि चाहिँ रेडियो आवाजमा पनि काम गरेँ होइन, 88.8 मेगाहर्जमा। अहिले पछिल्लो समयमा चाहिँ गीत सङ्गीतसँगै एउटा कृषि फर्म पनि छ होइन, अब कमाइ खाने भाँडो भनौँ होइन, अब त्यसलाई अझै व्यावसायिक रूपमा आधुनिक हिसाबले आधुनिकीकरण गरेर कृषि व्यवसाय पनि छ, कृषि फर्म सँगै सङ्गीत पनि छ।
ए हजुर हजुर हजुर। के गरिरहनु भएको छ कृषिमा चाहिँ अहिले?
कृषिमा चाहिँ अब यो मकवानपुरको उत्तरी क्षेत्रमा उत्पादन हुने अब हिउँदमा हुने चाहिँ नि काउली, बन्दा, रायो हुन्छ। अनि त्यसपछि बर्सातमा हुने चाहिँ यो बर्खे बाली अन्तर्गत चाहिँ गोलभेँडा, भिँडे खुर्सानी, माछे खुर्सानी हुन्छ, अकबरे खुर्सानी, पिरो, भ्यान्टा लगायत यस्तै खालका छन् तरकारीहरू, त्यही उत्पादन गरिरहेको छु।
अब गीत सङ्गीतकै कुराकानी गरौँ। कृषि क्रान्तिमा पनि लाग्नु भएको रहेछ होइन।
हजुर, प्रयास गरिरहेको छु।
अब गीत सङ्गीतमा लोकदोहोरीमा अलि पछि बढी जस्तो तपाईँ त्यहाँ फोकस हुनुभएको छ, लोकदोहोरी बढी प्याटर्न समात्नुभयो तपाईँले, किन?
हजुर, अब सुरुवात चाहिँ मेरो लोकदोहोरी नै,
रेडियोमा पनि लोकदोहोरीकै कार्यक्रम चलाएको भएर चाहिँ।
एकदमै लोकदोहोरी तपाईँको रोजाइ भन्ने चलाउँथेँ मैले प्रतिध्वनि एफएममा पनि, रेडियो पालङमा पनि। सँगै अब लोकदोहोरी म त यही हो, लोक गीत नै मनपर्ने सानो बेलादेखि नै। हजुरबाले चाहिँ रेडियो बोकेर हिँड्नुहुन्थ्यो होइन, त्यतिखेरदेखि नै काँधमा भिर्ने रेडियो हुन्थ्यो ठुलो खालको। त्यो रेडियो अब हजुरबाको चाहिँ म कान्छो नाति, बडो माया गर्नुहुन्थ्यो होइन, सँगै हिँड्यो, रेडियो पनि सुन्ने। त्यसमा पनि बढी चाहिँ कुमार बस्नेत लगायत आदरणीय राम थापा लगायत अनि जनकवि केशरी धर्मराज थापा, उहाँहरूको गीत निकै मन पर्थ्यो मलाई, लोकगीत सङ्गीत। त्यसो आधुनिक गीतहरू मन नपर्ने भन्ने पनि होइन, तर बढी लोकगीतै मन पर्थ्यो र सुरुवात पनि लोकगीतबाटै गरेँ मैले।
हजुर, अब तपाईँले जुन यो रिकेश्वर मेलामा माया प्रीति लाउँपछि अरू गीत पनि निकाल्नुभयो, नेपालका पपुलर आर्टिस्टहरूसँग होइन पनि काम गर्नुभयो, तपाईँले सिङ्गरहरूसँग नै काम गर्नुभयो, कोमल ओलीसँग काम गर्नुभयो होइन, मेलिना राईसँग काम गर्नुभयो। पछिल्लो तपाईँका गीतहरू अनि के के छन् अरू जसले अहिले हामीलाई हिट हेटौँडा अनलाइन टिभीमा हेरिरहनु भएको छ होइन, तपाईँका गीत सुन्नुभयो होला, मुक्तिनाथ उप्रेती यही होला भनेर कति नचिन्नु पनि भयो होला होइन?
हजुर हजुर, मेरो यही त छ, टिस्टुङ्ग पालुङ गाउँ धेरै ठाउँमा जान्छु, मेरो नाम त्यति परिचित छैन अहिलेसम्म पनि खासै होइन, प्रयास चाहिँ गरिरहेको छु, अब जो कोहीलाई रहर पनि हुन्छ, तर जति गीत हिट छ नाम त्यति हिट छैन अहिलेसम्म पनि।
हजुर
टिस्टुङ्ग पालुङ गाउँ नसुन्ने कमै भेट्छु मैले होइन, तर नाम चाहिँ मेरो नाम याद छैन।
हजुर हजुर,
अनि ओहो,
त्यसो कम्पोज पनि आफैले गर्नुभयो तपाईँले?
टिस्टुङ्ग पालुङ गाउँ आफ्नै आफ्नै कम्पोज हो, शब्द पनि सङ्गीत पनि आफ्नै भयो।
हजुर,
अब त्यो खालको भयो। अब पछिल्लो समयमा चाहिँ चर्चित गायिका कोमल ओलीसँग जवानी चढ्यो झन् चञ्चल भयो मन भन्ने छ।
एक टुक्रा त्यो पनि सुनौँ न होइन।
हजुर हुन्छ। जुङ्गाको रेखी बस्यो नि मेरो, आफ्नै झैलाउँछ सेरो र फेरो, जुङ्गाको रेखी बस्यो नि मेरो, आफ्नै झैलाउँछ सेरो र फेरो, जवानी चढ्यो झन् माया लाउने मन, जवानी चढ्यो झन् माया लाउने मन, हे जवानी चढ्यो झन् चञ्चल भयो मन, जवानी चढ्यो झन् माया लाउने मन।
कोमल ओलीसँग गीत गाइसकेपछि त अलिकति हाइट पनि बढ्यो होला, अलिकति अलिक फुरुङ्ग पनि भयो होला नि।
हजुर,
हाइट भन्नाले इन्च बढेको होइन, अलिकति अलिक एक स्टेप अगाडि बढ्यो कि भन्ने जस्तो लाग्छ।
अलिकति खुसी, हजुर मतलब त्यस्तो, हजुर हजुर, त्यो एक दुई स्टेप पक्कै माथि बढेकै हो। अब उहाँसँग चर्चित गायिकासँग मैले चाहिँ हेटौँडा महोत्सवमा पनि अथवा थाहा महोत्सवमा पनि सँगै गाउने अवसर पनि जुरेको थियो।
हजुर
अब फेरि यो गीतको चाहिँ म्युजिक भिडियो बन्नै बाँकी छ।
हजुर,
अर्को चाहिँ कोमल ओलीसँगै साह्रै राम्री रूपकी धनी भन्ने गाएको छु, त्यो पनि टुक्रा गाइदिउँ है।
त्यो पनि सुनाउँ एकचोटि होइन। हजुर
फिक्का लाउँछ तिम्रो सामु पूर्णिमाको जुन, फिक्का लाउँछ तिम्रो सामु पूर्णिमाको जुन, साह्रै मन लाउँछ सानो तिम्रो मान्छे हुन, साह्रै राम्री साह्रै राम्री रूपकी धनी, त्यही रूपमा लाठिए मै पनि, हे साह्रै राम्री रूपकी धनी, त्यही रूपमा लाठिए मै पनि। यही खालको छ।
हजुर, अब लोकगीत सँगसँगै तपाईँले चाहिँ पछिल्लो आधुनिक अनि फिल्मिङतिर पनि तपाईँले गाउने प्रयास गर्नुभएको थियो होइन?
हजुर हजुर, फिल्ममा पनि अब नाम नलिउँ, उहाँहरू अब आदरणीय हुनुहुन्छ होइन। अब दुईवटा फिल्ममा गीत गरेँ होइन,
ए हजुर हजुर, कुन कुनमा गर्नुभयो फिल्मको नाम चाहिँ?
फिल्मको नाम पनि नभन्ने होला जस्तो लागिरहेको छ मलाई, उहाँहरूलाई कता कता नमजा गाएको गीत सुन्न पाइयो एक एक टुक्रा है।
तर गाएको गीत त एक टुक्रा सुन्न पाइन्छ होला नि। ल दुईवटा गीत एकै टुक्रा सुनौँ न। हजुर, कोसँग गाउनु भएको थियो?
एउटा अब यसमा पनि
सिङ्गर हो कि कसो?
मैले सुरुमा चाहिँ मिना सिंह, उहाँ पनि चर्चित नै हुनुहुन्छ, मिना सिंहसँग गाएँ।
सरस्वती गायक
यसमा पनि शब्द सङ्गीत मेरो नै हो यो गाउँ, अनि त्यसपछि चाहिँ मेलिना राईसँग गाएको गाउँछु है।
हुन्छ।
यो चाहिँ मैले सायद पहिलोपल्ट होला एक दुईवटा प्रोग्राममा गाएँ, त्यसपछि गाएको पनि छैन होइन।
ए हजुर हजुर,
यो चाहिँ माया पिरिम लाउ है काली माया पिरिम लाउ, माया पिरिम लाउ है काली माया पिरिम लाउ, बैंस त्यसै ढल्की जाला माया पिरिम लाउ, हे बैंस त्यसै ढल्की जाला माया पिरिम लाउ, माया पिरिम लाउ है काली माया पिरिम लाउ, माया पिरिम लाउ है काली माया पिरिम लाउ, बैंस त्यसै ढल्की जाला माया पिरिम लाउ, हे बैंस त्यसै ढल्की जाला माया पिरिम लाउ। यो खालको छ।
तपाईँको चाहिँ यो अलि फ्लेभर चाहिँ लोकमै जाँदो रहेछ होइन?
लोकै छ, लोक छ, अब फिल्ममै छ।
यो गीत चाहिँ फिल्ममै छ राखेको थियो, गाउनु भइसक्यो होइन?
अब यो आउने सम्भावना धेरै कम छ होइन।
हजुर, के भनेर चाहिँ लिएको थियो फिल्मको लागि भनेर लिएको?
अब अर्को पनि छ फेरि यो। अब यो चाहिँ एक वर्षभित्र हामी रिलिज गर्छौँ। यो अब राम्रो छ, मिठो छ तपाईँको शब्द सङ्गीतहरू, तपाईँलाई गाउने अवसर पनि हुन्छ, यो गीत राम्रो छ दिनुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर,
गरिसकेपछि पछि भोलि पर्सि भन्दा भन्दै अब त्यस्तै अब निर्माताले डुबायो, उसले डुबायो।
त्यतिकै भयो। अर्को फिल्ममा तपाईँले मेलिना राईसँग कोसँग गाउनुभएको थियो?
मेलिना राईसँग गाएको चाहिँ मलाई ठ्याक्कै अहिले पख्नु है त
अर्को फिल्मको जुन भन्नुभएको थियो नि तपाईँले,
अर्को फिल्मको यतिखेर मलाई ठ्याक्कै कति यतिखेर ठ्याक्कै मैले बिर्सेँ।
ए बिर्सनु भयो, सम्झिनुहुन्छ?
म अब एकछिनमा फेरि सम्झिन्छु, अरू प्रसङ्ग जोड्दै गरौँ अनि फेरि मिलाउँ होला।
प्रसङ्ग जोड्दै गरौँ होइन। अब विभिन्न स्टेजहरूमा होइन, मेला महोत्सवहरूमा कहाँ कहाँ पुग्नुभयो गाउनलाई?
त्यति धेरै त छैन वास्तवमै, अब वर्षमा 5-7 वटा 8 वटा भनौँ महोत्सवहरू, अब स्थानीय ठाउँमा आसपासका नगरपालिकाहरूमा हुने कार्यक्रमहरूमा सम्झिनुहुन्छ।
हजुर, मेलामा जान गीत गाउनको लागि पनि कति नै प्रतिस्पर्धा गर्नुपर्छ, सोर्स फोर्स लाउनुपर्छ भन्ने पनि छ। खास त्यस्तो तपाईँमा परेको छ कि छैन?
यो छ वास्तवमा मैले सोर्स फोर्स नै लाउने त्यति प्रयास चाहिँ गरिनँ। एक दुई ठाउँमा चाहिँ ल अवसर दिनुपर्छ है भन्ने चाहिँ अब त्यति सोर्स फोर्स नै नभनेर अनुरोध भनौँ, अनुरोध गरेँ। तर वास्तवमै चाहिँ तपाईँले भन्नुभएको कुरो सही नै हो। अब कति ठाउँमा त कस्तो नमजा पनि लाग्ने भने मौका मात्रै दिए पुग्छ, बरु खर्च चाहिएन, यस्ता प्रवृत्ति भएका कलाकारहरू पनि देखेँ मैले होइन।
हजुर हजुर
बरु फेसबुकमा फोटो राख्नु मात्रै पाए नि पुग्छ मलाई, अब त्यतिसम्म चाहिँ अलि नगर्दै हुनुहुन्थ्यो उहाँहरूले भन्ने लाग्छ।
हजुर हजुर हजुर।
अब यदि अवसरको खोजी भनेको त जसले पनि खोज्छ, तर हदैसम्म चाहिँ नि गिर्नु भन्ने पनि ठिक होइन।
मेला महोत्सवको कुरा हामीले गरिहाल्यौँ होइन।
हजुर
जस्तो अब तपाईँले अघि नै फिल्मकै कुरा गर्नुभएको थियो नि, अब फिल्मको गीत गाउनुहोस्,
हजुर हजुर, यो चाहिँ सम्झेँ मैले, मिल्ना राईजीसँगै हो यो, यसमा पनि शब्द। हजुर हजुर हजुर,
मेला महोत्सव कुरा गरौँ होइन। यस्ता मेला महोत्सवमा चाहिँ सोर्स फोर्स लाएरै गीत गाउनु जानुपर्ने अवस्था पनि सिर्जना हुनुको कारण चाहिँ के बढी जस्तो अहिले प्रविधिको विकास वात्तै हुनु हो?
प्रविधिको विकास ह्वात्तै हुनु पनि भयो। अब धेरै कलाकारहरू पनि छन्, फेरि त्यसको अर्थ क्षमता नभएका कलाकारहरू छन् भन्ने पनि होइन, धेरै क्षमता भएकाहरू पनि छन्। यो सोर्स फोर्स अनि राजनीतिक अनि चाप्लुसीले गर्दाखेरि चाहिँ बरु चलेका कलाकारहरू, त्यो प्रतिभाका धनीहरू चाहिँ पछाडि परेका हुन् भन्ने लाग्छ। अब एउटै मेला महोत्सवमा, मतलब एउटै आयोजकका धेरै मेला महोत्सवमा तिनै कलाकारहरू दोहोरिरहेको पाएको छु मैले।
देख्नु भएको छ नि तपाईँले त हरेक महोत्सवमा एउटै कलाकार मात्रै ल्याएर आउँछ।
त्यही त।
थाहा महोत्सव गर्दा पनि त्यही छ, हेटौँडा महोत्सव गर्दा पनि त्यही छ होइन।
अनि त्यो
यहाँका स्थानीय कलाकारहरूले चाहिँ अलिकति अवसर नपाएका हुन् कि?
हाम्रो यता हुने मेला महोत्सवमा चाहिँ समग्रमा फेरि मैले सत्य बोल्नुपर्छ, स्थान यो आयोजकहरूले समेट्नु चाहिँ भएको छ। फेरि हाम्रो क्षेत्रमा एकदमै सिक्दै गरेका, अलिकति उचाइमा आएका, चर्चामा पाएका भनौँ, चर्चा पाउँदै गरेका सबैलाई समेट्नु भएको छ थार महोत्सवमा चाहिँ फेरि त्यो चाहिँ राम्रै छ।
ए हजुर, राष्ट्रिय कलाकारले बढी फोकस गर्छन् मेला महोत्सवमा, उनीहरूलाई बोलाउँदा चाहिँ धेरै टिकट जान्छ भन्छन्, त्यसमा चाहिँ आफू पनि अरूको ठाउँमा त राष्ट्रिय नै भइन्छ।
एकदमै हजुर हजुर, त्यही त।
यो चाहिँ अपमान भएको जस्तो लाग्छ लाग्दैन?
अब मलाई
कलाकार राष्ट्रिय र स्थानीय भन्ने हुन्छ र?
अब त्यो दृष्टिले हेर्दा रहेछन्। अब मलाई पनि लाग्छ हाम्रो प्रमोद खरेल आदरणीय चर्चित आदरणीय गायक हुनुहुन्छ, उहाँसँग नि मैले यही तपाईँले गरेकै कुराकानी गर्दाखेरि अनि शिव परियारसँग पनि भेट हुँदाखेरि, राजु परियारसँग भेट हुँदा पनि उहाँहरूको पनि भनाइ चाहिँ यही आयो, हामी यत्रो चल्दा पनि अझै मेरो ठाउँमा जाँदा अझै स्थानीय भन्छन्।
ए
यो चाहिँ अब यसलाई नर्मलै लिनुपर्छ, यो चलन चल्ती हो भन्नुपर्छ।
नेगोसिएसनमा कुरा गर्ने हो यो चाहिँ, बुझाइमा फरक।
त्यो चाहिँ बुझाइमा फरक, जहाँ जति चले पनि स्थानीय नै भन्दा रहेछन्, यसलाई सामान्य रूपमा लिनुपर्छ।
हजुर, कलाकार त राष्ट्रका गहना हुन् होइन, स्थानीय भनी नै भएन नि होइन।
हजुर, त्यही त, त्यो हुनुपर्थ्यो। अब त्यही हो, अलि चर्चामा आएपछि राष्ट्रिय हुने रहेछन् बुझाइ, अनि खासै चल्न नसक्यो भने चाहिँ ऊ जहिले नै स्थानीय हुँदो रहेछ क्या, त्यो हुँदो रहेछ।
हजुर हजुर हजुर। तपाईँलाई अहिले तिनजना तपाईँलाई मनपर्ने कलाकारहरू भन्नुपर्दाखेरि चाहिँ गायिकामा
गायक गायिकामा अब समग्रमा मैले यसो तिनजना अब भन्नै पर्दाखेरि हजुर हजुर,
तपाईँलाई म नाम लिन्छु केही गायिकाको होइन, कोमल ओली, राधिका हमाल, दुईजना मध्ये तपाईँलाई एकदमै मनपर्ने।
मलाई वास्तवमा दुवैजना मनपर्छ होइन।
हजुर
अब सहकार्य नै गर्यो, अलिकता निकट पनि भयो, त्यसले गर्दा चाहिँ कोमल ओली नै मनपर्छ भएर पनि अब गीत पनि मनपर्छ।
हजुर। ए तपाईँसँगै काम गरेको भएर पनि होइन।
त्यसको अर्थ राधिका हमाल मन नपर्ने भन्ने पनि होइन फेरि।
अहिलेको आधुनिक प्लेटफर्ममा प्रमोद खरेल र शिव परियारलाई दुईवटा राख्दाखेरि तपाईँ कसलाई रोज्नुहुन्छ?
हजुर, उहाँहरू दुवै आदरणीय, दुवै मनपर्ने हो होइन, तैपनि मनमा खोट नराखी भन्दा चाहिँ 1-2% भए पनि प्रमोद खरेलले मनपर्छ।
हजुर हजुर हजुर। ए तपाईँलाई प्रमोद खरेल मनपर्छ? प्रमोद खरेल के कुराले मनपर्ने तपाईँलाई?
उहाँको अब स्वर पनि साह्रै मनपर्ने, अब गायकीमा पनि निकै डुबेर गाउनुहुन्छ है।
हजुर हजुर हजुर
अब त्यसले गर्दा पनि शब्दलाई अब यसको अर्थ शिव परियार मन नपर्ने कमजोरी भन्न खोजेको पनि होइन होइन, तैपनि अन्तर्मनदेखिको कुरा गर्दा चाहिँ उहाँको त्यो भावमा डुबेर गाउने अनि गीतलाई एकदम न्याय गर्ने पनि अनि स्वरमा पनि मिठास, त्यसले गर्दा पनि 1-2% भए पनि
हजुर। गायकहरूमा, लोक गायकहरूमा चाहिँ बद्री पङ्गिनी, कुलेन्द्र विक
मलाई दुवैजना मनपर्छ। तैपनि समग्रमा अलिकता भन्ने बढी मनपर्ने चाहिँ सङ्गतले नजिकिएर हो कि होइन, बद्री पङ्गिनी नै मनपर्छ।
सिनियर पनि हुनुभयो उहाँ होइन?
सिनियर पनि हुनुहुन्छ
उहाँका गीतहरू अलिक सामाजिक परिवेश, गाउँ ग्रामीण भेगका हुन्छन् होइन,
एकदम, उहाँका गीतहरू अलिकता दुखी गरिब होइन, अब गरिबका पक्षमा पनि हुन्छन्, त्यसले गर्दा पनि।
पक्षमा हुन्छन्। मुक्तिजी, जस्तो गीत सङ्गीतले के परिवर्तन ल्याउनुपर्छ, के परिवर्तन ल्याउँछ?
अब गीत सङ्गीतको त यो अथाह सागर हो, यो सिकेर पनि नसकिँदो रहेछ।
हजुर
सङ्गीत त यो सागरै हो, त्यसमा अब हामी चाहिँ नि कुवामै, म आफू चाहिँ कुवामै छु भन्ने लाग्छ होइन, सिक्दै पनि गरेको छु।
हजुर। परिवर्तन चाहिँ हुन्छ हुँदैन गीत सङ्गीतले मान्छेमा?
गीत सङ्गीत यही त म भन्छु कि गीत सङ्गीत मात्रै मलाई गायक भन्दोस्, दुई चारजनाले ताली बजाउन्, दुई चारजनाले चाहिँ नि मेरो नाम लिउन् भन्ने उद्देश्यले आएकाहरू पनि धेरै छन्। यो चाहिँ एकदमै नराम्रो पक्ष हो। तर गीत सङ्गीतले परिवर्तन ल्याउँछ। अब गीत सङ्गीतकै कुरा गर्दा अब भजन पनि गीत सङ्गीतमै पर्छ, त्यसले पनि मान्छेमा अध्यात्मको विकास गर्छ।
हजुर
अब लोकगीतले आफ्नो चाहिँ लोक संस्कृतिको जगेर्नासँगै त्यहाँको परिवेशलाई समेट्छ। अर्को अब नचाउने गीतले मान्छेलाई एक किसिमको ऊर्जा दिन्छ, आनन्द प्राप्त हुन्छ।
हजुर
अब अर्को अब मानौँ न निराशाजनक खालका गीतले पनि कमसेकम त्यो मान्छेलाई दुःख परेको बेलामा पनि त्यो निराशासँगै एक किसिमको आनन्द प्रदान गरिरहेको हुन्छ गीत सङ्गीतले। अब राष्ट्रिय गीतहरू, जागरणका गीतहरू हुन्छन्, त्यसले मान्छेलाई एक किसिमको ऊर्जा दिन्छ, केही गरौँ देशको लागि, समाजको लागि, आफ्नै लागि पनि भन्ने हुन्छ।
हजुर।
गर्दाखेरि गीत सङ्गीतमा अरूमा नभएको शक्ति पनि गीत सङ्गीतमा छ भन्ने लाग्छ मलाई।
अब तपाईँको फिल्मको सम्झिनुभयो गीत, तपाईँले त्यो गीत सुनौँ होइन?
हजुर, फिल्म एकदमै
दुईवटा फिल्मको गीत गर्नुभएको थियो, एउटा त सुनाइसक्नु भएको छ हामीलाई होइन?
मैले मिल्ना राईजीसँग गाएको गीत छ, यसमा नि शब्द सङ्गीत मेरै हो। अब यो पनि अब
जति पनि आफूले गर्नुभएको सबै आफ्नै शब्द सङ्गीत छ
अहिलेसम्म चाहिँ अब शब्द सङ्गीत मेरो आफ्नै छ है। अब गीत छन्, चलचित्रमा फिट हुने खालका छन्, आधुनिक छन्।
आफूसँग अहिले पनि भण्डार होला नि होइन गीतका?
अब मैले डान्सिङ
अब सुनौ एक दुईवटा गीत सर सुनौ न, फिल्मको पहिला सुनौँ एउटा।
फिल्मको सुनौँ है, मिल्ना राईजीसँगकै यो गीत पनि अब लगभग समग्रमा फिल्मबाट अब के अब सब एकदमै कम छ।
आउन सक्ने सम्भावना निकै कम, यसलाई अनलकी भन्ने हामीले,
अब यसलाई अनलकी नै भन्नु पऱ्यो। अब यही आफ्नै गीत पनि अब त्यहाँ साइन गरिसकेको छ, एग्रिमेन्ट भइसकेको छ, त्यो गीत पनि अब कभर सङ भनेर गाउनु पर्ला भने जस्तो भइरहेछ होइन।
आफ्नै सम्पत्ति पनि आफ्नो अब नहुन सक्ने अवस्था आउँछ होइन?
आफ्नो रहेन भनेको जस्तो।
गीत सुनिहालौँ।
सुनौँ अब। सत्य राम राम कसम सत्य राम राम, सत्य राम राम कसम सत्य राम राम, तिम्रै माया मनभरि ढाँटे मरिजाम, तिम्रै माया मनभरि ढाँटे मरिजाम, सत्य राम राम कसम सत्य राम राम।
यो चाहिँ फिल्मको गीत भयो होइन? यो दुईवटा फिल्मको गीतहरूमा तपाईँले अब तपाईँसँग जति गीतहरूको भण्डार छ नि एक एक टुक्रा सुनाउन के गीतहरू?
हजुर, फिल्मकै हजुर। अब मेरो यो एउटा डान्सिङ खालको गीत छ, ऋतु कँडेलमा पनि चर्चित नै हुनुहुन्छ, उहाँसँग गाएको गीत त्यो चाहिँ भ्युवर्स राम्रै गएको छ भनौँ, अब त्यति धेरै चाहिँ होइन।
हजुर हजुर। ए सुनौ न।
यो पनि मन पराउनु भएको छ दर्शक श्रोताले। यो पनि एक टुक्रा गाउँ है, यो चाहिँ डान्सिङ खालको छ।
हजुर हजुर।
गोरी है गोरी नक्कली मोरी, गोरी है गोरी नक्कली मोरी, मन चोर्यौ सुटुकै, हो मलाई पार्यौ नि भुतुकै, हो मलाई पार्यौ नि भुतुकै। यस्तो खालको छ।
ल अब तपाईँले तपाईँसँग भएका भण्डार केही गीतहरू अलिक तपाईँलाई मनपर्ने, यो गीत चाहिँ चल्ला होइन, यो गीत चाहिँ मैले आश गरेको छु, अब यसलाई म अगाडि बढाउँछु भनेर तपाईँले होमवर्क गरेर राखिरहनु भएको गीत होला नि केही?
अब रेकर्ड भएको रिलिज हुन बाँकी छ एउटा गीत, त्यसको चाहिँ भिडियो भिडियो बनाउने अलिकता तत्काललाई बजेट नभएरै भन्छु मैले, एकदम क्लियर कुरा।
हजुर हजुर, बजेटको पर्खाइमा सबै आफै लगानी गरेर गरिरहनु भएको छ कि कस्तो?
अहिलेसम्म गरेको अब चाहिँ आफू अझै दह्रो नभइकन भिडियो पनि नगर्ने या चाहिँ अलि राम्रो खालको।
कतिसम्म धान्न सकिन्छ त मुक्तिजी अब आफै लगानी गरेर?
अब यो गाह्रो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, गरे पाएको छैन।
तपाईँ जति लगानी गर्नुभयो सबै त्यसो रिटर्न पनि पाउनु भएको छैन।
केही पर्सेन्ट चाहिँ पाएँ, मेला महोत्सवले गर्दा केही चाहिँ आएको छ, त्यस्तो निराश चाहिँ हुनुपर्ने चाहिँ मेरो हकमा चाहिँ रहेन होइन।
हजुर हजुर,
तैपनि अब कति दिन गर्ने होइन, तपाईँले भने जस्तो कति दिन धान्ने भन्ने छ, त्यही भएर अब चाहिँ छोटाउने के भयो यता के भन्दैन ए हो र, ए ठिक छ।
के भन्नु भएन कि उहाँले त कति कति दिन धान्ने भन्ने हुन्छ होइन?
अनि कति दिन धान्ने भन्ने हुन्छ, अब तत्काल चाहिँ मैले अब गर्दिनँ होइन। कोही त्यस्तो भरलाग्दो खालको आउनुभयो भने चाहिँ स्पोन्सर भनौँ न, लगानीकर्ता आउनुभयो सुहाउँदो भयो भने चाहिँ गीत छ त्यो म गाइहाल्छु।
गीत छ तपाईँसँग? ल तपाईँसँग भएका एक दुई टुक्रा गीत सर गाइदिनु न।
यो रिलिज हुन बाँकी, रेकर्ड भइसक्यो। यो पनि मेलिना राईजीसँगै गरेको मैले, आधुनिक गीत छ, एकदम स्याड खालको, शब्द सङ्गीत पनि मेरै छ यसमा, थोरै गाउँछ है।
हजुर हजुर हजुर
यता नाता टुटाएर उता नाता गाँस्यो हो, यता नाता टुटाएर उता नाता गाँस्यो, मेरा सबै हाँसो खुसी जलाएर हाँस्यो, मेरा सबै हाँसो खुसी जलाएर हाँस्यो, यता नाता टुटाएर उता नाता गाँस्यो हो। यो खालको छ। अब रेकर्ड हुनै बाँकी, अब सायद चोरी त नहोला, अहिले त चोर्ला भन्ने पनि डर हुन्छ है।
हजुर हजुर
यो पनि आधुनिक नै छ, यो पनि एक लाइन गरौँ, अब भोलि चोऱ्यो भने पनि सहिलो हुन्छ नि त होइन, यहाँ थियो भन्ने कुरो।
हजुर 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 हजुर
यो पनि स्याड नै छ। साउने झरी सरी बर्स्यो आँखाबाट आँसु, साउने झरी सरी बर्स्यो आँखाबाट आँसु, तिम्रो साथ बिना अब कसरी म बाँचु, तिम्रो साथ बिना अब कसरी म बाँचु हो। यो खालको छ स्थायी।
हजुर। अब तपाईँका धेरै गीतहरू आउन बाँकी नै छ होइन, तयारीमा हुनुहुन्छ।
हजुर
यहाँलाई अल the best. हामीले हिट हेटौँडा अनलाइन टिभीमा कुराकानी गऱ्यौँ। यहाँको सङ्गीत यात्रा अझ अगाडि बढोस्। मुक्तिजी, तपाईँलाई अल the best.
हजुर, अब यो अवसर दिनुभयो होइन, हजुर लगायत यो युनिटलाई भनौँ, हिट हेटौँडा अनलाइन टिभी भन्नुभयो होइन, हिट हेटौँडा अनलाइन टिभी अनि हजुर लगायत उहाँ दर्शन छेत्री उहाँलाई पनि लगायत यो युनिटलाई नै यो अवसर दिनुभयो होइन, यो अवसरको लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। अलराइट, हामीले गायक मुक्तिनाथ उप्रेतीसँगको कुराकानी यहाँमा प्रस्तुत गऱ्यौँ। उहाँले केही चलचित्रमा गीत पनि गाइसक्नु भएको छ, तर उहाँको त्यो गीतहरू अहिले सार्वजनिक भइसकेका छैनन् र लोक दोहोरी गीतमा, लोक गायन क्षेत्रमा उहाँ अलि पपुलर पनि हुनुहुन्छ। अहिले पालुङको टिस्टुङमा उहाँ बसोबास गर्दै आउनुभएको छ र उहाँले टिस्टुङ पालुङलाई नै केन्द्रित गरेर एउटा गीत निकाल्नु भएको थियो, रिकेश्वर मेलैमा माया प्रीति लाउँ भन्ने गीत एकदमै पपुलर गीत पनि हो। त्यसपछि उहाँले केही हिट नम्बर गीतहरू पनि ल्याइसक्नु भएको छ र उहाँसँगको कुराकानी यहाँमा हामीले प्रस्तुत गऱ्यौँ। क्यामेरामा मलाई सहयोग गर्ने दर्शनलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। हिट हेटौँडा अनलाइन टिभीलाई सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनु होला। मणिराज गौतम बिदा हुन्छु। नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.